दलीय राजनीति त्यागी फोहोरको दिगो समाधान खोज्न कार्यवाहक मेयर सुनिता डंगोलको आग्रह। बन्चडी डाँडा ल्यान्डफिल साइटका कारण स्थानीयको स्वास्थ्यमा गम्भीर असर, आक्रोशित जनप्रतिनिधि र स्थानीय। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सम्बन्धी उच्चस्तरीय बैठकमा सांसद आशिका तामाङद्वारा चर्काचर्की र बहिष्कार। नेपवेस्टसँगको सम्झौता र कानुनी उल्झनका कारण उपत्यकाको फोहोर व्यवस्थापनमा निरन्तर चुनौती थपियो। स्थानीय तहहरूलाई आफ्नै फोहोर व्यवस्थापन गर्न दिने र विकेन्द्रित मोडल अपनाउने सहमति। प्रधानमन्त्री बालेन्द्र शाह पारिवारिक तथा निजी भ्रमणका लागि कास्कीको पोखरा प्रस्थान। माछापुच्छ्रे गाउँपालिकाको अस्ताम स्थित अन्नपूर्ण इको भिलेज रिसोर्टमा प्रधानमन्त्रीको बास। निजी भ्रमण भएकाले प्रधानमन्त्री शाहको मुस्ताङ यात्राबारे सुरक्षा निकाय अनभिज्ञ। अस्ताम गाउँमा खानेपानी सङ्कट समाधानका लागि स्थानीयवासीद्वारा प्रधानमन्त्रीसँग आग्रह। तीन पुस्ताको निरन्तर सङ्घर्षबाट निर्माण भएको अस्तामको नमुना अन्नपूर्ण इको भिलेज। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकद्वारा सचिवालय विस्तार तथा नयाँ पदाधिकारीहरू मनोनित। गृह, पूर्वाधार र सामान्य प्रशासन मन्त्रीसहित 9 जना नेताहरू रासोपाको केन्द्रीय सदस्यमा मनोनयन। रासोपाको प्रवक्तामा पूर्व मन्त्री जगदीश खरेल र सहमहामन्त्रीमा पुरुषोत्तम यादव मनोनित। मध्य प्रदेश महाधिवेशनको विषयमा अडिट समिति र राइट टु रिकल अवधारणा समिति गठन। स्थानीय तह निर्वाचनका लागि केन्द्रीय उम्मेद्वार छनौट गर्न सांसद तथा केन्द्रीय सदस्य परिचालन गर्ने निर्णय। सत्ता, शक्ति र खामिनी मोडलका कारण फुटे धवल र दुर्गाको गठबन्धन। नेपालको आगजनीमा रासायनिक पदार्थ प्रयोग नभएको भारतीय प्रयोगशालाको पुष्टि। बालिका गरिमा हत्या प्रकरणमा फाँसीको माग गर्दै सडक प्रदर्शन तीव्र। गरिमा चौधरीको न्यायका लागि माइतीघरमा प्रदर्शन, फाँसीको कानून बनाउन माग। आर्थिक आत्मनिर्भरता बिना महिला सशक्तिकरण कठिन, काठमाडौँ उपप्रमुख सुनिता डंगोलको भनाई। रासोपाको सांगठनिक सुदृढीकरणका लागि प्रमोद न्युपाने संगठन विभाग प्रमुखमा मनोनित। सुपर एल निनोको उच्च जोखिम, जल र ऊर्जा सुरक्षामा जोड दिन मन्त्रीको निर्देशन। सबै प्रदेशको सुझाव समेटेर शिक्षा ऐन चाँडै टुङ्गोमा पुर्याइने शिक्षा मन्त्री पोखरेलको भनाई। गाँजा खेतीको वैधानिकीकरण र सहजीकरणका लागि अर्थ मन्त्रालय सकारात्मक रहेको मन्त्री डाक्टर वाग्लेको भनाई। काङ्ग्रेसको 15औं महाधिवेशन रोक्न माग गर्दै देउबा र खड्का पुगे सर्वोच्च अदालत। विद्युत माथिको कर हटाउन विदेशमा पनि हस्ताक्षर अभियान सुरु, कुलमान घिसिङको भनाई। प्रधानमन्त्रीको मुस्ताङ भ्रमण धार्मिक र निजी भएको राप्रपा नेता ज्ञानेन्द्र शाहीको दावी। दुबईमा पहिलो पटक निर्यात भयो दुग्ध विकास संस्थानको 600 किलो घिउ। सार्वजनिक सेवालाई प्रविधि मैत्री बनाउन सरकारले सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र स्थापना गर्ने। लघुवित्त पीडितलाई उचालेर आन्दोलन र आत्मदाह गराउन खोजेको आशंकामा प्रसाईको घरमा छापा। सुदूरपश्चिम प्रदेश सरकारको मन्त्रीमण्डल विस्तार, नेकपाबाट 3 मन्त्री र 2 राज्यमन्त्री नियुक्त। महाधिवेशन रोक्ने देउबा पक्षको रिट फिर्ता, सशंकाद्वारा बहिष्कारको आह्वान। Top end T20 series Northern Territory स्ट्राइकसँग नेपाल A8 विकेटले पराजित। गाजाको समुद्री बन्दरगाह क्षेत्रमा इजरायली हवाई आक्रमण, 8 प्यालेस्टाइनीको मृत्यु। बेजिङमा विश्व रोबोट सम्मेलन 2026 सुरु, मानव र मसिनको सहअस्तित्वमा जोड। र आजको लागि अन्तिम समाचार रहनेछ। रुसी मिसाइल लन्चरमा प्रहार गर्न युक्रेनद्वारा एलन मस्कसँग स्टारलिङ्क प्रयोगको अनुमति माग। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 भदौ 6 गते शनिबार, साउन शुक्ल दशमी, नेपाल सम्बत 1146, सूर्योदय बिहान 5:37 भयो भने सूर्यास्त साँझ 6:35 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सम्बन्धी सहरी विकास मन्त्रालय तथा पूर्वाधार विकास मन्त्रालयमा आयोजना गरिएका उच्चस्तरीय छलफलहरूमा संघीय सरकार, स्थानीय तहका प्रमुख तथा जनप्रतिनिधिहरूबीच घनीभूत संवाद भएको छ। बैठकमा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले फोहोरको विषयमा विगतदेखि हुँदै आएको दलीय राजनीति र एक अर्काप्रति दोषारोपण गर्ने प्रवृत्ति अन्त्य हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले दलीय रङ वा राजनीतिक स्वार्थभन्दा माथि उठेर संघ, प्रदेश र स्थानीय सरकारले एकीकृत रूपमा समाधानका उपाय खोज्नुपर्ने धारणा व्यक्त गर्नुभयो। लोकतन्त्रमा विचारको असहमति स्वाभाविक भए पनि असहमतिलाई असम्मानको रूपमा लिन नहुने र वाद विवादबाटै संवाद र समाधानमा पुग्नुपर्ने उहाँको भनाइ थियो। उपत्यकाका विभिन्न पालिकाका प्रमुखहरूले आफ्नो क्षेत्रको फोहोर आफै व्यवस्थापन गर्न आफूहरू पूर्ण रूपमा तयार रहेको प्रतिबद्धता जनाउनु भएको छ। ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जन तथा अन्य नगर प्रमुखहरूले सन् 2011मा फिनिस कम्पनी नेपवेस्टसँग भएको सम्झौता अहिलेसम्म कायम रहेकाले स्थानीय तहले सोचे अनुसार काम गर्न नपाएको स्पष्ट पार्नुभयो। सो सम्झौताको कानुनी जटिलता सुल्झाउन वा त्यसलाई रद्द गरी बाटो प्रशस्त गरिदिन संघीय सरकारसँग जोरदार माग गरिएको छ। किर्तिपुर, टोखा, बुढानीलकण्ठ, दक्षिणकाली र धुनीबेसीका प्रमुखहरूले स्रोतमा नै फोहोरको वर्गीकरण, पुनः प्रयोग प्रविधिको प्रयोग र दीर्घकालीन योजना निर्माण गरी अघि बढ्ने विषयमा प्रतिबद्धता जनाउनु भएको छ। सोही बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङ र केही नगर प्रमुखहरूबीच भनाभन हुनुका साथै बैठक बहिष्कारको स्थिति उत्पन्न भएको थियो। बञ्चरे डाँडा क्षेत्रका बासिन्दाले भोग्नु परेका स्वास्थ्य समस्या र जनप्रतिनिधिको उपस्थितिका विषयमा असन्तुष्टि जनाउँदै सांसद तामाङले आक्रोश व्यक्त गर्नुभएको थियो। पछि ललितपुरका मेयर महर्जन र कार्यवाहक मेयर डंगोलले आवेगभन्दा पनि संयम, तथ्य र निरन्तर संवाद मार्फत नै समस्याको परिणाममुखी समाधान निकाल्न सकिने विचार व्यक्त गर्नुभयो। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले नेपोइस्ट सम्झौता र जग्गा उपलब्ध गराउने कानुनी अडचन फुकाउन संघीय सरकारको तर्फबाट आवश्यक समन्वय र पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। वातावरण विभागको प्रस्तुतिकरण अनुसार बञ्चरे डाँडा ल्यान्डफिल साइटमा अधिग्रहण गरिएको 1792 रोपनी जग्गामध्ये काठमाडौँ महानगरको 48.8% फोहोर जाने गरेको छ। ल्यान्डफिल साइटका कारण 875 घरधुरी प्रत्यक्ष र आसपासका अन्य क्षेत्र अप्रत्यक्ष रूपमा प्रभावित भएका छन्। प्रभावित क्षेत्रका बासिन्दाले विगतका सहमति कार्यान्वयन गर्न, फोहोर मैला विकास प्राधिकरण गठन गर्न र बञ्चरे डाँडामाथिको निर्भरता क्रमशः घटाउन आग्रह गरेका छन्। आगामी 4 वर्षभित्र बञ्चरे डाँडामा फोहोर लैजान नपर्ने गरी चक्रिय अर्थतन्त्र, प्राङ्गारिक मल उत्पादन, विद्यालय तहको पाठ्यक्रम र फोहोर व्यवस्थापन समावेश गर्ने प्रस्तावहरू समेत अघि सारिएका छन्। दीर्घकालीन समाधानतर्फ अघि नबढ्दा बञ्चरे डाँडा र सिस्टोल क्षेत्रका बासिन्दा वर्षौंदेखि दुर्गन्ध, रोग र वातावरणीय असर सहन बाध्य हुनुभएको छ। डम्पिङ साइटका कारण स्थानीय बासिन्दामा गम्भीर स्वास्थ्य समस्याहरू देखिएको र दैनिक सयौं ट्रिपरले फोहोर विसर्जन गर्दा जनजीवन भयावह बनेको छ। जनप्रतिनिधिहरूले अबका दिनमा भाषण र आरोप प्रत्यारोपमा मात्र सीमित नभई स्रोतमै फोहोर वर्गीकरण गर्ने, ट्रान्सफर्मर स्टेसनहरू निर्माण गर्ने र प्राविधिक क्षमता अभिवृद्धि गरी दिगो रूपमा फोहोर व्यवस्थापन गर्नुपर्ने निष्कर्ष निकालेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह पारिवारिक तथा निजी भ्रमणका सिलसिलामा काठमाडौँबाट सडक मार्ग हुँदै कास्कीको पोखरा आइपुग्नु भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका प्रवक्ता हेमराज अर्यालले सञ्चारकर्मीहरूलाई जानकारी दिँदै प्रधानमन्त्रीको यो भ्रमण पूर्ण रूपमा व्यक्तिगत निजी रहेको स्पष्ट पार्नुभयो। पोखरा पुग्नुभएका प्रधानमन्त्री शाह पोखराबाट करिब 15 किलोमिटर उत्तर पश्चिम दूरीमा रहेको माछापुच्छ्रे गाउँपालिका 6 अस्ताम स्थित अन्नपूर्ण इको भिलेज रिसोर्टमा बास बस्नु भएको छ। त्यहाँबाट उहाँ आज शनिबार मुस्ताङतर्फ प्रस्थान गर्ने कार्यतालिका रहेको बताइएको छ। निजी भ्रमण भएकाले प्रधानमन्त्रीको यस यात्राबारे जिल्लाका सुरक्षा निकायहरूलाई पूर्व जानकारी गराइएको थिएन। यद्यपि विशिष्ट व्यक्तिको आगमनलाई ध्यानमा राख्दै कास्की प्रशासन र नेपाली सेनाले रिसोर्ट तथा त्यस आसपासका क्षेत्रमा सुरक्षा व्यवस्थापन अत्यन्तै कडा पारेका छन्। प्रधानमन्त्री र उहाँको भ्रमण टोलीका लागि रिसोर्टका 3वटा ब्लकहरूका 12वटा कोठाहरू बुकिङ गरिएका छन् भने सर्वसाधारण र अन्य पर्यटकको आउजाउमा रोक लगाइएको छ। कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालका अनुसार प्रधानमन्त्रीको कुनै पनि औपचारिक वा राजनीतिक कार्यक्रम तय भएको छैन। समुद्री सतहबाट करिब 1500 मिटरको उचाइमा रहेको अस्ताम गाउँ प्राकृतिक सुन्दरता, हिमाली दृश्यावलोकन र शान्त वातावरणका लागि चर्चित मानिन्छ। Annapurna eco village resort Shivraj Adhikari र विश्वराज अधिकारी परिवारको 3 पुस्ताको निरन्तर सङ्घर्षबाट निर्मित वातावरण मैत्री पर्यटकीय स्थल हो। गाउँकै ढुङ्गा, माटो र काठको प्रयोग गरी स्थानीय जैविक उत्पादन र योग ध्यान साधना केन्द्रका रूपमा विकास गरिएको यो रिसोर्टमा गत वर्ष भदौ 5 गते नै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि बास बस्नु भएको थियो। ठ्याक्कै एक वर्षपछि सोही मितिमा प्रधानमन्त्री शाह पुग्नुले यस क्षेत्रको पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने विश्वास व्यवसायीहरूले व्यक्त गरेका छन्। पर्यटकीय क्षेत्रका रूपमा फड्को मार्दै गरे पनि अस्ताम गाउँमा हाल खानेपानीको गम्भीर सङ्कट रहेको स्थानीय बासिन्दाहरूले बताएका छन्। दम्बुसबाट ल्याइएको खानेपानीको पाइप फुटेकाले विगत एक महिनादेखि धारामा पानी आउन छाडेको र स्थानीय कुवाको पानीले प्यास मेटाउनु पर्ने बाध्यता रहेको छ। खानेपानी मन्त्रालयमा करिब 20 करोड रुपियाँ लागतको नयाँ खानेपानी आयोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR पुगेकाले प्रधानमन्त्री शाहले आफ्नो भ्रमणका क्रममा स्थानीयको यो पीर मर्का सुनेर फाइल स्वीकृत गरिदिने आशा स्थानीय जनप्रतिनिधि तथा व्यवसायीहरूले व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीको भ्रमणका दिन मौसम पूर्ण रूपमा खुलेकोले अस्तामबाट माछापुच्छ्रे, अन्नपूर्ण र धौलागिरी हिम श्रृङ्खलाका मनोहक दृश्यहरू स्पष्ट रूपमा देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक भइरहँदा वरिष्ठ नेता समेत रहनुभएका प्रधानमन्त्री शाह भने निजी भ्रमणमा निस्कनु भएको हो। कुनै औपचारिक कार्यक्रम नरहे पनि प्रधानमन्त्रीको यस भ्रमणले प्राकृतिक, सांस्कृतिक र जैविक पर्यटनको सम्भावना बोकेको अस्ताम र मुस्ताङ क्षेत्रको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ।
सत्ता नेतृत्वकर्ता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको शुक्रबार बसेको केन्द्रीय समितिको बैठकले पार्टीको सचिवालय विस्तार गर्नुका साथै नयाँ पदाधिकारी, केन्द्रीय सदस्य तथा विभागीय प्रमुखहरूको मनोनयन गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा सम्पन्न बैठकले परराष्ट्र मन्त्री शिशिर खनाल, संसदीय दलका उपनेता गणेश पराजुली, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, पूर्व महामन्त्री कविन्द्र बुर्लाकोटी, लेमा अधिकारी, दीपकराज बोहरा, समीक्षा बास्कोटा, शिव नेपाली, इन्द्र राणामगर, मनिष झा र पुरुषोत्तम यादव सहित 13 जनालाई सचिवालय सदस्यमा मनोनित गरेको छ। यस निर्णयसँगै राजसपाको सचिवालय सदस्य संख्या 24 पुगेको छ। पार्टी सभापति रवि लामिछानेको अध्यक्षतामा बसेको बैठकले गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र भूमि सुधार तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई केन्द्रीय सदस्यमा मनोनित गरेको छ। उहाँहरूसँगै भूपदेव शाह, पुरुषोत्तम यादव, बासुमाया तामाङ, डाक्टर मनोहर प्रधान, सुरेन्द्र चौधरी र डाक्टर भक्तबहादुर राई समेत गरी 9 जना केन्द्रीय सदस्यमा थपिनु भएको छ। यसैगरी बैठकले पूर्व मन्त्री जगदीश खरेललाई पार्टीको प्रवक्ता, पुरुषोत्तम यादवलाई सह महामन्त्री, डाक्टर मनोहर प्रधानलाई कोषाध्यक्ष, बसुमाया तामाङलाई सह कोषाध्यक्ष तथा नमिता यादव र सुरेन्द्र चौधरीलाई सहप्रवक्ताको जिम्मेवारी सुम्पिएको छ। बैठकले 6वटा प्रमुख विभागहरूमा नयाँ नेतृत्व चयन गरेको छ, जसमा पूर्वाधार विभाग प्रमुखमा निशा डाँगी, अन्तर्राष्ट्रिय तथा कूटनीतिक विभागमा शिशिर खनाल, अर्थ विभागमा लिमा अधिकारी, संगठन विभागमा प्रमोद नेउपाने, सार्वजनिक सेवा तथा जनगुनासो विभागमा विजय जैरू र जनस्वास्थ्य विभाग प्रमुखमा डाक्टर तोसीमा कार्की मनोनित हुनुभएको छ। मध्य प्रदेशमा महाधिवेशन हुन नसक्नुका कारण पत्ता लगाउन र सांगठनिक अवस्थाको मूल्याङ्कन गर्न सहमहामन्त्री हरि ढकालको संयोजकत्वमा 5 सदस्यीय अडिट समिति गठन गरिएको छ, जसले मध्य प्रदेशका सांगठनिक गतिविधिको विस्तृत अध्ययन गर्नेछ। जनप्रतिनिधिलाई फिर्ता बोलाउन सकिने संवैधानिक एवं वैधानिक प्रावधानलाई कार्यान्वयनमा ल्याउन रासोपाले महामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा 11 सदस्यीय राइट टु रिकल अवधारणा पत्र निर्माण समिति गठन गरेको छ। यसैगरी आगामी स्थानीय तहको निर्वाचनमा 460 वटा गाउँपालिकाहरूमा उम्मेद्वार छनौटको रूपरेखा तयार पार्न र अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न सहमहामन्त्री निशा डाँगीको संयोजकत्वमा प्रतिनिधि सभा सदस्य तथा केन्द्रीय सदस्यहरूलाई परिचालन गर्ने निर्णय गरिएको छ। उम्मेद्वार छनौट समितिमा बस्न इच्छुक नेताहरूसँग आवेदन समेत आह्वान गरिएको छ। पार्टीका विचार र सूचनाहरूलाई जनता समक्ष पुर्याउन आगामी असोज महिनादेखि स्वतन्त्र नामको मासिक डिजिटल पत्रिका प्रकाशन गर्ने महत्वपूर्ण निर्णय पनि बैठकले गरेको छ। मध्य प्रदेशमा पार्टी संगठनलाई सुदृढ बनाउन र आन्तरिक विवाद साम्य पार्न नवमनोनित सहमहामन्त्री पुरुषोत्तम यादवलाई विशेष जिम्मेवारी दिएको छ। विधान अनुसार अझै केही केन्द्रीय सदस्य र पदाधिकारीका पदहरू पूर्ति गर्न बाँकी रहेको र आगामी दिनमा पार्टीका काम कारबाहीलाई थप व्यवस्थित, पारदर्शी र संगठनात्मक रूपमा सुदृढ बनाउँदै लगिने जानकारी रासोपाले दिएको छ। समान राजनीतिक एजेन्डा बोकेका धल शमशेर राणा र दुर्गा प्रसाईबीच भएको 11 बुँदे सहमति 3 महिनामै भत्किएको छ। प्रसाईले पार्टीमा इरानको खामेनी मोडल जस्तै विधानभन्दा माथि रहने सर्वोच्च पद र निर्णयको अन्तिम अधिकार मागेपछि विवाद उत्पन्न भएको बताइएको छ। राणा पक्ष लोकतान्त्रिक तथा संवैधानिक प्रक्रिया अनुसार अघि बढ्न खोजेपछि दुई नेताबीच मतभेद बढेको थियो। सहमति भत्किएसँगै राणाले 79 सदस्यीय केन्द्रीय कमिटी सहित जय नेपाल पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। अर्कातिर प्रसाईले पनि राणामाथि विभिन्न गम्भीर आरोप लगाउँदै छिट्टै आफ्नै नेतृत्वमा नयाँ राजनीतिक दल गठन गर्ने घोषणा गर्नुभएको छ। यसरी राजावादी र हिन्दू राष्ट्रको मुद्दामा जोडिन पुगेका यी दुई नेता अन्ततः आआफ्नो बाटो लागेका छन्। न्युयोर्क टाइम्स र जेनजी आन्दोलन जाँचबुझ आयोगले भदौ 24 गते सिंहदरबार तथा सर्वोच्च अदालत लगायतका संरचनाहरूमा भएको आगजनीमा सोडियम र म्याग्नेसियम जस्ता रसायन प्रयोग भएको आशंका गरेका थिए, तर भारतीय प्रयोगशालामा गरिएको वैज्ञानिक परीक्षणको रिपोर्टले उक्त आशंकालाई पूर्ण रूपमा गलत साबित गरिदिएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी अभयनारायण काफ्लेका अनुसार प्राप्त नतिजाले आगजनीमा केवल पेट्रोलियम पदार्थ मात्र प्रयोग भएको पुष्टि गरेको छ। नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा विस्तृत रसायन परीक्षण गर्ने प्रविधि नभएकाले ढिलै गरी सङ्कलित नमुना भारत पठाइएको थियो। घटना लगत्तै पानी परेकाले र नमुना सङ्कलनमा ढिलाइ भएकाले रासायनिक अवशेष भेटिन गाह्रो भएको हुन सक्ने शङ्का केही अधिकारीहरूले व्यक्त गरेका छन्। यद्यपि भारतीय प्रयोगशालाको आधिकारिक नतिजा नेगेटिभ आएपछि रसायन प्रयोग सम्बन्धी सम्पूर्ण आशंकाहरू निवारण भएका छन्। बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएपछि दोषीलाई फाँसीको माग गर्दै पीडित परिवार र स्थानीय बासिन्दा आन्दोलित भएका छन्। प्रहरीले समयमा खोजी नगरेको र सहमतिप्रति असन्तुष्ट रहेको भन्दै उहाँहरूले वीरगञ्ज पथलैया सडक खण्ड अवरुद्ध गर्नुभएको छ। आन्दोलनका कारण यातायात तथा व्यापारिक आवागमन ठप्प बनेको छ भने प्रदर्शन कलैया र वीरगञ्जसम्म फैलिएको छ। प्रहरीले घटनामा संलग्न 16 वर्षीय सुमन थापा र 24 वर्षीय प्रगेश चौधरीलाई नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाएको जनाएको छ। पीडित पक्षले भने गृहमन्त्री र कानून मन्त्री स्वयं उपस्थित भई फाँसीको कानून निर्माणको प्रतिबद्धता नजनाएसम्म शव नबुझ्ने र प्रदर्शन जारी राख्ने अडान लिनुभएको छ। स्थिति तनावग्रस्त बनेपछि स्थानीय प्रशासनले सहमतिको प्रयास गरिरहेको छ।
3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कार र हत्याका दोषीलाई कडा कारबाहीको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। स्वतन्त्र आमा नेपालको आयोजनामा भएको उक्त प्रदर्शन सहभागीहरूले पीडित परिवारलाई तत्काल न्याय दिन र दोषीलाई कडाभन्दा कडा सजाय दिन सरकारसँग माग गर्नुभएको छ। प्रदर्शनकारीहरूले हातमा विभिन्न नारा लेखिएका प्लेकार्ड र ब्यानरसहित जघन्य अपराध विरुद्ध कडा कानून निर्माण र फाँसीको सजायको माग गर्दै नाराबाजी गर्नुभएको थियो। संस्थाका प्रतिनिधिहरूले बालबालिकामाथि हुने अपराध बढ्दा पनि कानूनी प्रक्रिया फितलो भएकाले अपराधीले उन्मुक्ति पाउने वातावरण बनेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। उहाँहरूले गरिमाको न्यायका लागि दबावमूलक कार्यक्रमहरू निरन्तर जारी राख्ने चेतावनी समेत दिनुभएको छ। देशैभर आन्दोलन चर्किएपछि सरकार र कानूनी व्यवस्थामाथि कडा दबाव सिर्जना भएको छ। काठमाडौँको अम्रपाली ब्याङ्क्वेटमा सुरु भएको 23औं सफ्टी तीज फेस्टिभल तथा सृजनशील उद्यमी मेलाको उद्घाटन गर्दै काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले महिला सशक्तिकरणका लागि आर्थिक आत्मनिर्भरता अनिवार्य रहेको बताउनु भएको छ। महिलाहरू आर्थिक रूपमा सबल र आत्मनिर्भर नभएसम्म समाजले परिकल्पना गरेको वास्तविक सशक्तिकरण हासिल गर्न निकै कठिन हुने उहाँको भनाइ थियो। उहाँले यस्ता मेलाले महिला उद्यमीहरूलाई एकै ठाउँमा ल्याएर एक अर्कालाई प्रोत्साहन र प्रेरणा दिने वातावरण सिर्जना गर्ने विश्वास व्यक्त गर्नुभयो। घरेलु हस्तकला र तीजका विशेष सामग्रीहरू प्रदर्शनीमा राखिएको उक्त मेलाले महिलाहरूको व्यावसायिक यात्रामा थप ऊर्जा प्रदान गर्ने उहाँले बताउनुभयो। भदौ 7 गतेसम्म चल्ने मेलाले तीज पर्वको सांस्कृतिक संरक्षणका साथै महिला उद्यमशीलता प्रवर्धनमा सहयोग पुर्याउने अपेक्षा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी संगठन विस्तार तथा सुदृढीकरणको जिम्मेवारी प्रमोद नेउपानेलाई सुम्पिएको छ। शुक्रबार बसेको केन्द्रीय समितिको बैठकले पत्रकारिता पृष्ठभूमिबाट राजनीतिमा आउनुभएका नेउपानेलाई संगठन विभाग प्रमुखमा मनोनित गरेको हो। सभापति रवि लामिछाने कानुनी सङ्कटमा परेका बेला मिडिया मोर्चामा पार्टीको तर्फबाट प्रभावकारी भूमिका निर्वाह गर्नुभएका नेउपानेले अब तल्लो तहसम्म सांगठनिक ढाँचा विस्तार गर्ने प्रमुख जिम्मेवारी पाउनु भएको छ। बैठकले नेउपानेसँग अन्य महत्वपूर्ण विभागीय नेतृत्वको पनि चयन गरेको छ, जसमा पुरुषोत्तम यादव सहमहामन्त्री, मनोहर प्रधान कोषाध्यक्ष, जगदीश खरेल प्रवक्ता तथा डाक्टर तुसीमा कार्की जनस्वास्थ्य विभाग प्रमुख बन्नुभएको छ। त्यसैगरी शिशिर खनाललाई अन्तर्राष्ट्रिय र लिमा अधिकारीलाई अर्थ विभागको जिम्मेवारी दिएको छ। यस मनोनयनसँगै रासोपाले आफ्नो राजनीतिक तथा प्रशासनिक गतिविधिलाई थप संस्थागत र विभागीय रूपमा अघि बढाउने रणनीति लिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले आगामी हिउँदमा पर्न सक्ने सुपर एलनिनोको प्रभाव र त्यसले निम्त्याउने खडेरीप्रति उच्च सतर्कता अपनाउनु पर्नेमा जोड दिनुभएको छ। जल तथा ऊर्जा आयोगको सचिवालयद्वारा आयोजित कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले शक्तिशाली एलनिनोको सम्भावना उच्च रहेकाले नेपालको जल, ऊर्जा र खाद्य सुरक्षामा गम्भीर चुनौती थपिने चेतावनी दिनुभयो। असारदेखि नै सुरु हुने पूर्व तयारीमा केही ढिलाइ भएको स्वीकार गर्दै उहाँले सम्भावित सङ्कट पन्छाउन सम्बन्धित निकायहरूलाई तयारी तीव्र पार्न निर्देशन दिनुभएको छ। मन्त्री श्रेष्ठले नेपालका अधिकांश सिंचाई प्रणाली साना नदीमा आधारित भएकाले खडेरीले कृषि उत्पादन घटाउने र हिउँदमा विद्युत आयातमा समेत बाधा पुग्ने बताउनुभयो। सुक्खायामको ऊर्जा र जल सङ्कट सम्बोधन गर्न उहाँले असोज महिनाभित्रै कन्टिजेन्सी फ्रेमवर्क तयार पार्न र नियमित बुलेटिन जारी गर्न निर्देशन दिनुभएको छ। साथै तराई मधेसका 22 जिल्लामा जमिन मुनिको पानी अनुगमन, पुस अगावै स्यालो ट्युबवेल वितरण र पोखरी पुनर्भरणका काम सम्पन्न गरी पूर्वतयारी चुस्त राख्न उहाँले जोड दिनुभएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले नयाँ शिक्षा ऐन चाँडै टुङ्गोमा पुग्ने र यसले शिक्षा क्षेत्रमा विद्यमान समस्याहरू समाधान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। धनगढीमा आयोजित शिक्षा संवाद कार्यक्रममा बोल्दै उहाँले 7 प्रदेशबाट प्राप्त सुझावहरूलाई समेटेर सर्वस्वीकार्य ऐन बनाउने प्रयास भइरहेको बताउनुभयो। अघिल्लो सरकारले तयार पारेको मसौदामा पर्याप्त छलफल नभएकाले सरकारवालाहरूबाट थप सुझाव सङ्कलन गर्न देशव्यापी अभियान सञ्चालन गरिने उहाँको भनाइ थियो। विराटनगरबाट सुरु भई धनगढीमा समापन भएको उक्त अभियानमा प्रधानाध्यापक, शिक्षक, विद्यार्थी र अभिभावकहरूले आफ्ना सुझाव प्रस्तुत गर्नुभएको छ। छलफलमा शिक्षक तथा कर्मचारीको वृत्ति विकास, सेवा सुविधा, अपाङ्ग मैत्री समावेशी शिक्षा र प्रविधि मैत्री पाठ्यक्रम जस्ता विषयहरू प्राथमिकताका साथ उठाइएका थिए। 25 वर्ष पुरानो ऐन समयानुकूल संशोधन नहुँदा शैक्षिक सुधार हुन नसकेको बताउँदै सहभागीहरूले प्राप्त सुझावहरूलाई केवल संवादमा सीमित नराखी द्रुत रूपमा कार्यान्वयनमा लैजान सरकारको ध्यान आकर्षण गराउनु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गाँजा खेतीलाई कानून बमोजिम व्यवस्थित गरी सहजीकरण गर्न अर्थ मन्त्रालय तयार रहेको बताउनु भएको छ। राष्ट्रिय सभामा सांसद विष्णुकुमारी सापकोटाको प्रश्नको जवाफ दिँदै उहाँले गाँजा उत्पादन केवल आय र राजस्वको विषय मात्र नभई नियन्त्रित औषधिजन्य प्रयोगसँग जोडिएको स्पष्ट पार्नुभयो। विकसित मुलुकहरूले समेत यसलाई औषधिजन्य प्रयोजनका लागि खुला गर्दै लगेकाले नेपालले पनि सकारात्मक भएर अगाडि बढ्नुपर्ने धारणा उहाँले व्यक्त गर्नुभयो। मन्त्री डाक्टर वाग्लेले यो विषय गृह मन्त्रालयसँग प्रत्यक्ष सम्बन्धित रहेकाले थप अध्ययन र कानूनी प्रक्रियाका लागि गृह मन्त्रालयसँग आवश्यक समन्वय गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आयुर्वेद, आधुनिक चिकित्सा र कपडा जस्ता बहुउपयोगी क्षेत्रमा गाँजाको प्रयोग हुने भएकाले यसले किसानको आर्थिक अवस्था सुधार्न मद्दत पुग्ने उहाँको भनाइ थियो। कानूनी ढाँचा र विज्ञहरूको सुझावका आधारमा ऐन निर्माण भएमा अर्थ मन्त्रालयले पूर्ण सहयोग गर्ने उहाँले आश्वस्त पार्नुभयो।
नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको 15औं महाधिवेशन रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको छ। देउवा र खड्का दुवैजनाका तर्फबाट छुट्टा छुट्टै रिट दर्ता गराउँदै जारी महाधिवेशनको प्रक्रिया र घोषित कार्यतालिका तत्काल रोक्न माग गरिएको छ। देउवाको तर्फबाट दीपक खड्का र पूर्णबहादुर खड्काको तर्फबाट अधिवक्ता श्रवण कुमारले सर्वोच्च पुगेर उक्त रिट निवेदन दर्ता गराउनु भएको हो। यसअघि संस्थापन पक्षले भदौ 24 गतेबाट वडा अधिवेशन सुरु गरी असोज 16 देखि 19 गतेसम्म 15औं महाधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको थियो। तर पार्टीको आधिकारिकता विषयमा सर्वोच्च अदालतले पुनरावलोकनको आदेश दिएपछि उत्पन्न राजनीतिक परिस्थितिबीच देउवा खड्का अदालत पुग्नु भएको हो। सर्वोच्चको यो कदमले कांग्रेसभित्रको आन्तरिक विवादलाई पुनः न्यायिक निरूपणको नयाँ मोडतर्फ मोडिदिएको छ। उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङले सरकारले विद्युतमा लगाएको कर भ्याट हटाउनका लागि स्वदेशका साथै विदेशमा पनि हस्ताक्षर अभियान सुरु गरेको जानकारी गर्नुभएको छ। शुक्रबार अभियानको पाँचौं दिन जोरपाटीमा आयोजित हस्ताक्षर सङ्कलन कार्यक्रममा बोल्दै उहाँले प्रवासमा रहेका नेपालीहरूले विभिन्न देशहरूबाट यस अभियानलाई तीव्र रूपमा अगाडि बढाइरहेको बताउनु भएको छ। अध्यक्ष घिसिङले विद्युतमा लगाइएको कर फिर्ता गराउन सरकारमाथि जनदबाब सिर्जना गर्ने उद्देश्यले यो कदम चालिएको स्पष्ट पार्नु भएको छ। यो अभियानले आम जनताको वास्तविक अभिमत र भावनालाई सरकार समक्ष पुर्याउन सहयोग पुग्ने उहाँको भनाइ थियो। उहाँका अनुसार उपभोक्तालाई मारमा पार्ने कर नीतिका विरुद्ध देश तथा विदेशमा रहेका नेपालीहरूलाई ऐक्यबद्धता बनाउँदै दबावमूलक कार्यक्रमहरू निरन्तर जारी राखिनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री बालेन्द्र शाहको मुस्ताङ भ्रमणलाई लिएर भइरहेको राजनीतिक बहसप्रति आपत्ति जनाउनु भएको छ। उहाँले प्रधानमन्त्री मुस्ताङ स्थित खम्पा गुम्बाको दर्शनका लागि निजी भ्रमणमा जानुभएको दावी गर्दै यसलाई आवश्यक रूपमा राजनीतिक रङ नदिन आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीलाई पनि आफ्नो व्यक्तिगत जीवनमा स्वतन्त्र रूपमा हिँडडुल गर्ने अधिकार रहने उहाँको भनाइ छ। शाहीले निजी भ्रमणमा जाँदा सुरक्षाकर्मीको ठूलो लालस्कर लिएर जानुपर्ने कुनै बाध्यता वा आवश्यकता नरहेको स्पष्ट पार्नु भएको छ। हरेक विषयलाई अनावश्यक रूपमा विवादित बनाएर प्रचार नगर्न आग्रह गर्दै उहाँले प्रधानमन्त्रीको व्यक्तिगत समयको सम्मान गर्नुपर्ने बताउनु भएको छ। भ्रमणका विषयमा सामाजिक सञ्जालमा विभिन्न तर्क वितर्क भइरहेका बेला राप्रपा नेता शाहीको यो भनाई बाहिर आएको हो। दुग्ध विकास संस्थान डीडीसीले आफ्नो उत्पादन घिउ पहिलो पटक संयुक्त अरब इमिरेट्सको दुबईमा निर्यात गरेको छ। नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा स्थापित गर्ने तथा वैदेशिक रोजगारीका क्रममा त्यहाँ रहेका नेपाली उपभोक्तासम्म पुर्याउँदै उद्देश्यका साथ शुक्रबार हवाईमार्गबाट 600 किलो घिउ पठाइएको छ। डीडीसीले त्यहाँ घिउ बिक्री तथा वितरणका लागि रातो र चन्द्रसूर्य इन्टरनेसनलसँग व्यावसायिक सम्झौता गरेको छ। पहिलो चरणमा परीक्षणका रूपमा पठाइएको यो परिणाम बजारको माग र बिक्रीको अवस्था हेरेर आगामी दिनमा बढाउँदै लैजाने योजना बनाएको छ। सुरुवाती चरणमा स्थानीय विक्रेताहरू मार्फत घिउको बजार परीक्षण गरिने र माग बढ्दै गएमा नियमित रूपमा ठूलो परिणाममा निर्यात गर्ने तयारी गरिएको छ। आगामी दिनमा भारत हुँदै कन्टेनर मार्फत ठूलो परिणाममा घिउ ढुवानी गर्ने डीडीसीको रणनीति रहेको छ। दुबईको बजारपछि मध्यपूर्वका अन्य मुलुकहरूमा पनि आफ्ना दुग्धजन्य उत्पादनहरूको बजार विस्तार गर्ने लक्ष्य संस्थानले लिएको छ। अन्तर्राष्ट्रिय बजारमा आफ्ना उत्पादन पुर्याउने यो कदमबाट नेपाली दुग्ध क्षेत्रको प्रवर्धन हुनुका साथै कृषकहरूलाई समेत फाइदा पुग्ने अपेक्षा गरिएको छ। नेपाल
मध्यपूर्थिमी नगरपालिका 6 चपाचोमा धूप बाँड्दै स्थानीय महिला। बिहान घरायसी काम सकेर दिउँसो धूप बाँड्ने काममा व्यस्त हुने उनीहरू पुर्ख्यौली सिप र परम्परागत पेसालाई निरन्तरता दिँदै आएका छन्। धूप बाँड्ने कामबाट हुने आम्दानीले दैनिक घर खर्च तथा सामान्य आवश्यकता पूरा गर्न सहयोग पुग्ने स्थानीय महिला बताउँछन्।
लक्ष्मी श्रेष्ठ 3 वर्ष जति कति दिनको कति आफूले बाँड्न सकिन्छ त्यति पैसा अलिअलि पैसा पनि भयो है।
हजुर। हजुर।
पछिल्लो समय परम्परागत सिपसँगै स्वरोजगारका रूपमा समेत यस कामलाई महिलाहरूले निरन्तरता दिँदै आएका छन्।
सरकारले सार्वजनिक निकायहरूमा प्रयोग हुने सफ्टवेयरको विकास, स्तरोन्नति र मर्मत सम्भार गर्न सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र स्थापना गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा भदौ 3 गतेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको सफ्टवेयर विकास सञ्चालन समिति गठन आदेश 2083 अनुसार यो केन्द्र स्थापना हुन लागेको हो। केन्द्रको मुख्य कार्यालय काठमाडौँ उपत्यकामा रहनेछ भने शासकीय मामिला हेर्ने सचिवको अध्यक्षतामा 6 सदस्यीय निर्देशक समिति गठन गरिने व्यवस्था गरिएको छ। केन्द्रमा कार्यकारी निर्देशकको नेतृत्वमा कुल 30 जना जनशक्ति रहनेछन्। यसले सरकारी निकायहरूको माग बमोजिम नयाँ सफ्टवेयर प्रणालीको निर्माण, पुराना लिगेसी प्रणालीको सुधार, 24 घण्टा प्राविधिक सहयोग उपलब्ध गराउनेछ। साथै डेटाको सुरक्षित होस्टिङ, ब्याकअप र सुरक्षा मापदण्डको पूर्ण पालना गराउने जिम्मेवारी समेत केन्द्रले सम्हाल्नेछ। यो प्रयासले सरकारी सेवा प्रवाहलाई थप पारदर्शी, सुरक्षित र प्रविधि मैत्री बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ।
उपल्लो मुस्ताङका किसानलाई यतिबेला रैथाने बाली उवा थन्क्याउने जटारो चलेको छ। वर्षेनी जेठ महिनामा खेतबारीमा उवाको बिउ छरेर भदौको पहिलो सातामा उपल्लो मुस्ताङमा रैथाने बाली उवा काट्ने र थन्क्याउने कार्य सुरु हुन्छ।
वर्षेनी एक बाली मात्रै खेती हुने उपल्लो मुस्ताङमा कतिपयले उवा बाली लगाउँछन् भने कतिले फापर, तोरी, गहुँ केराउ र आलु खेती गर्छन्। हिउँदयाममा जाडो छल्न बेसी झरेका उपल्लो मुस्ताङीहरू गर्मी सुरु भएपछि गाउँ फर्किएर खेतीपातीको कामकाजमा व्यस्त हुन्छन्। उपल्लो मुस्ताङमा बर्खे बाली थन्क्याएपछि असोज लागेपछि पुनः जाडो छल्न बेसी झर्ने सदियौंदेखिको प्रचलन छ। उपल्लो मुस्ताङमा उवाको थन्क्याउने जटारो चलिरहँदा लोघेकर दामोदर कुण्ड गाउँपालिका 2 घमीका किसानहरूले सामूहिक रूपमा उवा थन्क्याउन व्यस्त देखिएका छन्। घमी गाउँका 52 घरधुरी मध्ये अधिकांश घरधुरीले उवा खेती गरेको स्थानीय किसान कर्साङ ठकुरीले जानकारी दिनुभयो।
पहिला पहिला चाहिँ हामीले किसानहरूले लौरे लाएको है। अहिले माटी चैन भएर यो थ्रेसर निस्क्यो। अनि मैले यो अब पहिलाको जस्तो हुन्न भनेर पानी धेरै पऱ्यो। पहिलाको र अहिलेको यो मौसम परिवर्तन पनि धेरै चेन्ज भएछ। यो पानीहरू अनि धेरै गाह्रो भयो कि अहिले थ्रेसर निस्क्यो। अनि मैले यो थ्रेसर लिएर आयो। अहिले चाहिँ मान्छेले सबै यो थ्रेसरमा हालेर अलि सहज भएछ।
चाइनाबाट तपाईँले किन्नुभएको?
म आफूले किनेको।
ए, किनेर खरिद गर्नुभएको?
हजुर, म आफूले किनेको।
ए, कति जति पर्दो रहेछ यो मेसिन?
यो 2,50,000 पर्छ।
ए।
मुस्ताङमा व्यावसायिक रूपमा नभई घरायसी प्रयोजनका लागि मात्रै उवा खेती गर्ने गरिएको किसान लाटु गुरुङको भनाइ छ।
मुस्ताङमा एक बाली मात्रै हो। एक बालीले नै यस्तो दुःख दिन्छ हामीले होइन, मौसमले गर्दा हो, के गर्ने। एक बाली चाहिँ वा गहुँ फापर केराउ आलु त्यति भनेपछि यस्तो मौसमले साथ दिएन होइन। त्यो अलिक भएको यस्तो उठेर उठेर राख्यो भने फेरि कुहिरे बस्छ, पलेर आउँछ, के गर्ने माथि। मेसिनमा सजिलो हो, पहिले त थुन्ने उ हुन्छ कि अब थुन्ने हो, मान्छेले कुर्ने हो, गोरुले कुदाउने कुर्ने, अब मेसिन भइसक्यो होइन। अब मौसमलाई साथ दिएन के गर्ने। मेसिन त अब आफूले किनिरहनु पर्छ, अर्कोले कसले दिन्छ र।
उत्पादन भएको उवालाई भुटेर सातु बनाउने, छयाङ रक्सी बनाउने र धार्मिक पूजाआजाहरूमा उवाको प्रयोग हुने गरेको किसान गुरुङले जानकारी दिनुभयो। मुस्ताङको तल्लो क्षेत्रदेखि उपल्लो मुस्ताङसम्म किसानले उवा खेती गर्दै आइरहेको कृषि तथा पशु सेवा कार्यालयले जनाएको छ। कार्यालय अनुसार उपल्लो मुस्ताङमा र तल्लो मुस्ताङमा उवा खेती गर्ने समय तालिका फरक रहेको जनाएको छ। कार्यालय प्रमुख डाक्टर लालमणि अर्यालका अनुसार आर्थिक वर्ष 2079-63 को तथ्याङ्क अनुसार मुस्ताङमा 341 हेक्टर क्षेत्रफलमा 1223 मेट्रिक टन उवा उत्पादन भएको बताउनुभयो।
लघुवित्त तथा मिटर ब्याज पीडितहरूलाई उचालेर हिंसात्मक आन्दोलन र आत्मदाहसम्मको तयारी गराएको आशंकामा प्रहरीले व्यवसायी दुर्गा प्रसाईको भक्तपुर स्थित घरमा सर्च अपरेसन चलाएको छ। भक्तपुर प्रहरी र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको संयुक्त टोलीले बिहिबार करिब 3 घण्टासम्म प्रसाईको निवासमा खानतलासी गरेको हो। प्रहरीले औपचारिक प्रतिक्रिया नदिए पनि सुरक्षा स्रोतका अनुसार मानव अधिकार आयोगमा धरना दिने र आत्मदाह गर्नेसम्मको संवेदनशील तयारीबारे अनुसन्धान गर्न यो कदम चालिएको बताइएको छ। खानतलासीका क्रममा प्रहरीले प्रसाईको मोबाइल, आइप्याड लगायत डिजिटल उपकरण र नियन्त्रणमा लिएको छ। यता प्रसाईले भने राज्यलाई कर तिरेर 5000 मानिसलाई रोजगारी दिँदा पनि आफूलाई पटक पटक दुःख दिएको भन्दै प्रधानमन्त्री र गृहमन्त्रीप्रति कडा आक्रोश व्यक्त गर्नुभएको छ। सरकारले प्रसाई समूहसँग वार्ताका लागि सहसचिव लीलाधर सुवेदीको संयोजकत्वमा समिति गठन गरेर छलफल अगाडि बढाए पनि कुनै ठोस निष्कर्षमा नपुग्दै प्रहरीले उहाँको घरमा छापा मारेको हो।
म्याग्दीको अन्नपूर्ण आधार शिविर जोड्ने मोरिस हेर्जोग पदमार्गको स्मार्ट सूचना प्रणाली तयार गरिएको छ। जिल्ला प्रहरी कार्यालय म्याग्दीले क्यूआर कोडको सहायतामा सो पदमार्गको सम्पूर्ण जानकारी प्राप्त गर्न सकिने सूचना प्रणाली तयार पारेको हो। बेनीदेखि आधार शिविरसम्मका होटेल तथा रेस्टुरेन्ट, आश्रयस्थल, सवारी चालकको सम्पर्क नम्बर, एकदेखि अर्को गन्तव्यसम्म पुग्न लाग्ने समय, उचाइ, समस्या परेमा सम्पर्क गर्ने निकायको फोन नम्बर सहितका विवरणहरू मोबाइलबाटै हेर्न सकिने व्यवस्था मिलाइएको हो।
पर्यटकको सुरक्षाको लागि सुरक्षा प्लस उहाँहरूलाई सहज तरिकाले जानकारी सूचना प्राप्त होस् भन्ने हिसाबले एउटा हामीले क्युआर कोड पनि हामीले यहाँ बनाएको छौँ। यसमा क्युआर कोड बनाएको छौँ। अनि यो क्युआर स्क्यान गरेपछि चाहिँ यसमा चाहिँ जस्तै कुन कुन स्थानमा प्रहरी कार्यालय छ, त्यो प्रहरी कार्यालय सम्पर्क नम्बर कति हो, कुन कुन ठाउँमा बस्ने होटलहरू चाहिँ उपलब्ध छन् लगायतका सेवा सुविधाहरू र सवारी साधनको चाहिँ नम्बरसहित हामीले चाहिँ यहाँ राखेका छौँ।
बस पार्क, होटेल, प्रहरी चौकी, सार्वजनिक स्थलमा आम नागरिकको सहज पहुँच हुने गरी क्यूआर कोड टाँस्ने र सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गरिने प्रहरीले जनाएको छ।
मानिसहरूले हामीलाई नर्तेबेसी जाने ट्रेकिङको बाटो कस्तो छ, कहाँ छ, पहिरो जाने ठाउँहरू कस्तो छ, अथवा होटलहरू कहाँ पाइन्छ, ट्रेकिङ गाइड पाइन्छ कि पाइँदैन, सवारी साधन कहाँबाट लिन पाइन्छ भनेर हामीलाई फोन गरिराख्नुहुन्थ्यो। हजुरहरूलाई पनि त्यसरी फोन आउँथ्यो होला। त्यही कुरालाई चाहिँ हामीले एउटा क्युआर डेभलप गऱ्यौँ भने उहाँहरूलाई सम्पूर्ण जानकारी पनि होस्, यातायातको बारेमा जानकारी होस्, होटलको बारेमा जानकारी होस्, मिड रेन्ज हाई रेन्ज कुन खालको होटल उहाँहरूलाई चाहिने हो त्यो पनि जानकारी होस्, पहिरो जाने सवारी क्षेत्रहरूको पनि जानकारी होस् र त्यो वेमा पर्ने प्रहरी कार्यालयहरूको र आपतकालीन अवस्थामा सम्पर्क गर्नुपर्ने नम्बरहरूको पनि जानकारी होस् भन्ने हिसाबले यो डेभलप गरेको। यो चाहिँ एकदम सजिलो छ। क्युआर कोड जस्तै हामीले कसैलाई फोन गरेर कसैले जानकारी माग्छ भने यो पठाइदिनु पनि सक्छौँ र बस पार्क लगायत विभिन्न ठाउँहरूमा हामी यसलाई राखिदिन्छौँ। त्यसको माध्यमबाट उहाँहरूले त्यसबाट हेरेर डिटेल क्युआर कोड स्क्यान गरेर डिटेलका आधारमा चाहिँ जान सक्नुहुन्छ। एकदमै सरल छ, बुझ्न सकिने गरी र कहाँसम्म सवारी साधन लाग्छ, कहाँ हिँड्नुपर्छ भन्ने कुराहरू यावत कुराहरू चाहिँ त्यसमा डिटेल लाग्छ।
समुद्र सतहदेखि 4190 मिटर उचाइमा रहेको अन्नपूर्ण आधार शिविरमा छोटो दूरीमा सहजै पदयात्रामा पुगिने भएकाले पर्यटकको रोजाइमा परेको छ। नार्च्याङदेखि हुमखोलासम्म 20 किलोमिटर सडक र हुमखोलादेखि आधार शिविरसम्म आधारभूत स्तरको 22 किलोमिटर पदमार्ग 2077 सालदेखि सञ्चालनमा आएको थियो। अन्नपूर्ण र नीलगिरी हिमालको फेदीबाट बग्ने मिस्त्री खोलाको किनारै किनार अग्ला झरना, मनमोहक हिम श्रृङ्खला, अनौठो भूगोल, पहाड, दुर्लभ वनस्पति, वन्यजन्तुको अवलोकन गर्दै आधार शिविर पुग्न सकिन्छ।
सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री खगराज भट्टले नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट 3 मन्त्री र 2 राज्यमन्त्री नियुक्त गर्दै मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। नवनियुक्त भौतिक पूर्वाधार विकास मन्त्रीमा ओमप्रकाश भाट सरल, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा प्रकाश रावल र आन्तरिक मामिला मन्त्रीमा खुशीराम चौधरी रहनुभएको छ। यस्तै जानकी कुँवर पौडेल र इन्दिरा गिरी राज्यमन्त्रीमा नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख नजिर मियाले उहाँहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। यस नियुक्तिसँगै सुदूरपश्चिम प्रदेशको मन्त्रीमण्डल मुख्यमन्त्री सहित 10 सदस्य बनेको छ। नेकपाभित्र आकांक्षी धेरै भएकाले पार्टी केन्द्रले नाम टुङ्गो लगाएपछि मात्र सरकारले पूर्णता पाएको हो। माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र एकीकृत समाजवादी मिलेर बनेको नेकपामा शक्ति सन्तुलन मिलाएर मन्त्री चयन गरिएको छ। मन्त्रीमण्डल विस्तारपछि अब प्रदेशमा बजेट शून्यताको अन्त्य गर्दै चालु आर्थिक वर्षका लागि नयाँ बजेट ल्याउनु सरकारको पहिलो प्राथमिकता रहेको बताइएको छ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन रोक्न माग गर्दै निवर्तमान सभापति शेरबहादुर देउवाका तर्फबाट सर्वोच्च अदालतमा पेश गरिएको रिट निवेदनमा त्रुटि भेटिएपछि फिर्ता लागिएको छ। मुद्दा नम्बर लगायतका विवरण सच्याएर पुनः पेश गर्ने भन्दै देउवा पक्षले उक्त रिट दर्ता हुनु अघि नै फिर्ता लिएको हो। सर्वोच्चले पार्टी आधिकारिकता विवाद पुनरावलोकनका लागि अनुमति दिइसकेकाले गगन थापा नेतृत्वको समितिले घोषणा गरेको महाधिवेशन रोक्नुपर्ने जिकिर देउवा पक्षको रहेको छ। यसैबीच पूर्व महामन्त्री शशाङ्क कोइरालाले विज्ञप्ति जारी गर्दै असोज 16 देखि 19 गतेसम्म तय गरिएको महाधिवेशनमा सहभागी नहुन नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। विशेष महाधिवेशनबाट बनेको समितिले बलपूर्वक महाधिवेशन गराएमा पार्टीका सबै संरचनामा औपचारिक विभाजन सुरु हुने चेतावनी उहाँले दिनुभएको छ। पार्टीको आधिकारिकता सम्बन्धी विवाद सर्वोच्चमा विचाराधीन रहेकाले यस्ता विभाजनकारी गतिविधि रोक्न र भावनात्मक एकता कायम राख्न उहाँले अपील गर्नुभएको छ। अस्ट्रेलियामा जारी टप एन्ड T20 series अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल ए नर्दर्न टेरिटोरी स्ट्राइकसँग 8 विकेटले पराजित भएको छ। डार्विन स्थित मारारा क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपाल एले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 122 रन बनाएको थियो। नेपालका लागि पवन सराफले सर्वाधिक 41 रनको योगदान दिनुभयो भने नर्दर्न टेरिटोरीका हामिस मार्टिनले 3 विकेट लिनुभयो। 123 रनको विजयी लक्ष्य नर्दर्न टेरिटोरीले स्ट्राइकरले 15 ओभरमै 2 विकेट गुमाएर सहजै पूरा गर्यो। नर्दर्न टेरिटोरीका लागि जोर्डन सिल्कले अभिजित 60 रन बनाउनु भयो भने डार्सी सर्टले 23 रन जोड्नुभयो। नेपालको तर्फबाट बलिङ गर्दै पवन सराफले 2 विकेट लिनुभयो। पराजय भोगेपछि नेपाल एले सिरिजको आगामी खेल शनिबार बंगलादेश एसँग खेल्ने तय भएको छ। गाजाको सहरको पश्चिमतर्फ समुद्री बन्दरगाह क्षेत्रमा रहेको एक क्याफेमा इजरायलले गरेको हवाई आक्रमणमा 4 हमास सदस्यसहित 8 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। गर्मीबाट राहत खोजिरहेका र आश्रय लिइरहेका विस्थापित परिवारहरूलाई लक्षित गरी 2वटा क्षेप्यास्त्र प्रहार हुँदा 10 जना भन्दा बढी घाइते हुनुभएको छ। प्रत्यक्षदर्शीका अनुसार आक्रमणका कारण घटनास्थलमा महिला तथा बालबालिकाको शरीरका टुक्राहरू छरिएका थिए र दृश्य अत्यन्तै भयावह तथा नरसंहार जस्तो देखिएको थियो। आक्रमणपछि हमासले घटनाको कडा निन्दा गर्दै यसले जारी युद्धविराम प्रयास र कूटनीतिक प्रगतिलाई विफल पार्ने उद्देश्य राखेको आरोप लगाएको छ। यो घटना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका प्रतिनिधि जेरेड कुस्नर र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु बीच गाजाको निशस्त्रीकरण तथा पूर्वाधार पुनर्निर्माणका विषयमा भएको वार्ता लगत्तै घटेको हो। नेतान्याहुले हमासको पूर्ण निशस्त्रीकरण नभएसम्म पछि नहट्ने अडान राख्नु भएको छ भने हमासले सेना फिर्ता र अस्थायी युद्धविराम बिना सहमति सम्भव नहुने स्पष्ट पारेको छ।
चीनको राजधानी बेजिङमा मानव रोबोट सहअस्तित्व उत्पादन तथा अभिसरण भन्ने मूल नाराका साथ विश्व रोबोट सम्मेलन 2026 वर्ल्ड रोबोट कन्फरेन्स औपचारिक रूपमा सुरु भएको छ। सम्मेलनमा 300 भन्दा बढी प्रदर्शकहरूले सहभागिता जनाएका छन् भने 2000 भन्दा बढी अत्याधुनिक रोबोटिक सामग्री तथा उपकरणहरू प्रदर्शनीमा राखिएका छन्। यस वर्ष प्रदर्शित रोबोटहरूमा विगतका वर्षहरूभन्दा परिष्कृत र उच्च प्रविधिको प्रयोग गरिएको छ, जसले मानव र मसिनबीचको अन्तर्क्रियालाई थप सहज र प्रभावकारी बनाएको छ। वास्तविक संसारका जटिल कार्यहरू सम्पादन गर्न सक्ने उच्च क्षमता र दक्षताका कारण यी रोबोटहरू अवलोकनकर्ताहरूका लागि मुख्य आकर्षक बनेका छन्। आधुनिक प्रविधिको यो अभूतपूर्व विकासलाई नजिकबाट निहाल्न प्रदर्शनी स्थलमा मानिसहरूको उल्लेख्य उपस्थिति र उत्साह देखिएको छ। आजका लागि अन्तिम समाचार। रुसी ब्यालिस्टिक मिसाइल लन्चरहरूमाथि ड्रोन प्रहार गर्नका लागि युक्रेनले एलन मस्कसँग स्टारलिङ्क स्याटेलाइट इन्टरनेट सेवा प्रयोगको अनुमति मागेको छ। फाइनेन्सियल टाइम्सका अनुसार अमेरिकाबाट प्राप्त हुने एयर डिफेन्स इन्टरसेप्टर मिसाइलको कमी र मध्यपूर्व तनावका कारण विश्वव्यापी रूपमा मिसाइलको अभाव भएपछि युक्रेनले रुसी भूभागभित्र 200 किलोमिटरसम्म छिरेर मिसाइल लन्चरहरूमाथि आक्रमण गर्ने योजना बनाएको हो। यद्यपि रुसी भूभागभित्र सैन्य प्रहारका लागि स्टारलिङ्क प्रयोग गर्न मस्कको प्रत्यक्ष अनुमति अनिवार्य मानिन्छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प मार्फत पनि मस्कलाई मनाउन प्रयास गरे तापनि अहिलेसम्म मस्कबाट सकारात्मक प्रतिक्रिया आउन सकेको छैन। साथै मस्कसँग सिधा सम्पर्कमा रहने युक्रेनका पूर्व रक्षा मन्त्री मिखाइलो फेडोरोभलाई पदबाट हटाइएकाले पनि कूटनीतिक संवादमा जटिलता उत्पन्न भएको छ। पछिल्लो समय युद्धभूमिमा रुसी सेनालाई स्टारलिङ्कको प्रयोगमा कडाई गरिएपछि युक्रेनले केही सफलता पाएको भए पनि रुसभित्रै छिरेर प्रहार गर्ने युक्रेनको प्रस्तावलाई मस्कले स्वीकार गर्नेमा अझै अन्यल कायम छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।